Jai Masih, praise the Lord. Grace किचनमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ पेपर हनी चिकन बनाउन गइरहेको छु। यसको लागि मैले चिकन लिएको छु आधा किलो, रातो खोर्सानी, कालो मरिच, यो एमएसजी, यो लसुनको चप गरेको छु, आँटा, हनी, टमेटो केचप, कर्नफ्लोर अनि यो रातो खोर्सानी अनि एउटा अन्डा। अब हामी यो सबै इन्ग्रिडियन्ट्स हामीलाई चाहिन्छ। अब हामी चिकनलाई सबभन्दा पहिला हामी यसलाई म्यारिनेसन गर्छौँ। यो अन्डा लगाएको छौँ। अन्डाले चाहिँ के गर्छ भने कोटिङ गर्छ र कर्नफ्लोरलाई मजाले यसले चाहिँ चिप्काउने काम गर्छ। अनि हामी यसमा रातो खोर्सानी अनि मरिचको धुलो, अलिकति टेस्टिङ पाउडर अनि यसमा चाहिँ मजाले अब यसलाई चाहिँ फिट्नुपर्छ। यो मजाले फिटेपछि चाहिँ जब अन्डा मजाले डाइल्युट हुन्छ त्यसमा हामी अब कर्नफ्लोर हालिकन, यो कर्नफ्लोरले चाहिँ एकदम क्रिस्पी बनाउँछ। कर्नफ्लोरको क्वान्टिटी चाहिँ तपाईँले अलिकति ज्यादा राख्नुहोस्, आँटाभन्दा डबल। मैदा हाल्नुपर्ने तर हाम्रोमा चाहिँ थिएन र त्यसले गर्दा मैले आँटामै हालेको छु है, आँटा पनि सेतै छ। अब यसलाई चाहिँ मजाले फिटिकन हामीले यो 10 मिनटको लागि राख्नुपर्छ। यो मजाले फिट्यो होइन, अब यो रेडी भइसकेको छ। अब हामी यसलाई 10 मिनटको लागि यसलाई राख्नेछौँ। अब एउटा तावामा तेल गरम गरिकन यो हाम्रो कराईमा तेल गरम भइसकेको छ। अब यसलाई एक एक गर्दै केयरफुल्ली हामी फ्राई गर्नेछौँ। फ्राई गर्ने बित्तिकै, तेलमा हाल्ने बित्तिकै तपाईँहरूले चलाउनु हुँदैन, एकछिन बादमा यसलाई चाहिँ के गर्नुपर्छ, चलाउनुपर्छ, जसको कारणले गर्दा त्यो राम्रोसँगले यो कोटिङ पक्रिन्छ। हेर्नुहोस् त, अब यसलाई पल्टाएर मजाले यसलाई चाहिँ फ्राई गर्नुपर्छ, डिप फ्राई। यसले चाहिँ भित्रसम्म के गर्नुपर्छ, पाक्नुपर्छ चिकन। हेर्नुहोस् है, मजाले पाक्दैछ। त्यसै पनि यो खायो भने एकदम टेस्टी हुन्छ। अब यसलाई पल्टाइ पल्टाइ मजाले यो हाई हिटमा पकाउनुपर्छ। अब यो अलमोस्ट रेडी भइसकेको छ हाम्रो चिकन। अब यो चिकनलाई चाहिँ मजाले हामी एउटा भाँडामा निकालेर यसरी राख्नेछौँ। अब त्यही तेल युज गर्छौँ हामी प्यानमा। पहिला रातो खोर्सानीलाई हल्का ब्राउन गर्नेछौँ, यसले पनि एकदम स्मोकी फ्लेभर दिन्छ। अनि गार्लिकलाई पनि हामी गोल्डन ब्राउन गर्नेछौँ, जलाउनु चाहिँ हुँदैन, तर यसलाई हल्का के गर्नुपर्छ, ब्राउन गर्नुपर्छ। अब यो गार्लिक ब्राउन भइसकेको छ। अब हामी यसमा हनी हाल्छौँ। यो चाहिँ अब अर्ग्यानिक हनी हो है, गाउँको। अनि तपाईँहरूले बजारमा पाइहाल्छ हनी होइन। हनीलाई चाहिँ ज्यादा पकाउनु हुँदैन, एकदम स्लो गर्नुपर्छ फ्लेम, होइन भने फेरि के हुन्छ भने यो चिप्किन्छ, टफी जस्तो हुन्छ। अब यसमा सबै इन्ग्रिडियन्ट्स हाल्यो है, ब्ल्याक पेपर, रातो खोर्सानी है, हालिकन चाहिँ अब यसमा हामी के हाल्छौँ, टमेटो केचप पनि हाल्छौँ है, त्यसले गर्दाखेरि राम्रो फ्लेभर आउँछ। अब यसलाई मजाले मिक्स गर्नुहोस् मजाले। अब चाहिँ यसलाई चाहिँ हल्का, अघि पनि हामीले नुन हालेको छौँ, स्वाद अनुसार तपाईँले हाल्नुहोला है। यो चाहिँ एकदमै दामी स्पाइसी पेपरको फ्लेभर, हल्का हनीको फ्लेभर आउँछ। अब यो भइसकेको छ, हेर्नु, ज्यादा यो दिन पकाउनु हुँदैन। अब चिकन हाल्यो, यसलाई टस्ट गर्यो, निकालिहाल्यो। यसरी टस्ट गर्नुपर्छ। जब यसको जुन चाहिँ सस चाहिँ छ, कोटिङ यसको चारैतिर लागेर चाहिँ दामी हुन्छ। तपाईँहरूले खानुहोस्, नानीहरूले झन् स्पेसली मन पराउँछ। नानीहरूलाई दिँदा चाहिँ तपाईँहरूले पिरो नहाल्नु होला होइन। हेर्नुहोस् त, रेडी भइसकेको छ। तपाईँहरूले हाम्रो च्यानललाई है लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। अनि हामी अझै नयाँ नयाँ भिडियोहरू हाल्नेछौँ। तपाईँहरूले लाइक गरिदियो भने, हेरिदियो भने हामी प्रोत्साहन पाउनेछौँ। Thank you for watching. Have a nice.